एकैछिन यो भिडियो हेरौँ है।
आमामामामा, प्रकाश गैरेको श्रीमती सुशीला कटेलको सम्पत्ति देखेर म बेहोस भएँ। कतिसम्म लुट्न सकेको, कतिसम्म लुटेको। फेरि त्यो सच्चाइ केन्द्रमा जाने महिलाहरू हेर्नुहोस् त, त्यहाँ बिजोग गरिब, दिनदुखी, रोगी, पीडित। अनि यिनले गएर छ नि परमेश्वरको नाममा सबै पाइसक्नुभयो भन्दा तिनीहरूले त्यो गरगहना किन नपाएको होला? त्यो सुन चाँदी हिरा मोती किन नपाएको होला? होइन, लग्जरियस लाइफ किन नपाएको होला भन्नुहोस् त हजुर। बिचरा यिनीहरू हेर्नु त, त्यो मुठी बटारेर पैसा दिनेहरू गरिबका गरिब छन्, तर त्यो मुठी बटारेको पैसा धोक्रोमा थापेर लानेहरूको जिन्दगी यहाँ हेर्नुहोस् कतिसम्म त्यो देख्दाखेरिबाट कस्तो पीडा हुन्छ क्या। त्यो गरिबहरूको कसरी लुटी खाने भाँडो बढाएका छन् क्या यिनीहरूले। पाप लाग्दैन यिनीहरूलाई, मर्नु पर्दैन। अनि बाइबलले चाहिँ के भन्छ रे भने, यो संसारको कुराहरूमा तिमी नरमाऊ, यो संसार भनेको तिम्रो यो सधैँको लागि होइन, मरेर जानुपर्छ भन्छ रे बाइबलले। यहाँ कमाएको, यहाँ थुपारेको सम्पत्ति सबै यहीँ छोडेर जानुपर्छ, त्यही भएर यस्तो सम्पत्ति नथुपार तिमी भन्छ रे। अब यिनीहरूलाई हेर्नुहोस्, यहाँ सम्पत्ति थुपारेका। साइकल चढ्ने औकात नभएको गैरेले अहिले ओहो 1 करोड जतिको त कार चलाएर हिँड्छ। गैरेको श्रीमती, ओ my God, sari बिछे गहना फेरेको फेरे फेरेको फेरे फेरेको फेरे, परमेश्वरको राज्य फैलेको फैले फैलेको फैले फैलेको फैले। वाह यार, यो परमेश्वर भन्ने पनि अचम्मको रहेछ। यो इजरायलीहरूलाई चाहिँ खासै त्यो परमेश्वरले मन पराएनछन् है। अब नेपालतिर पुगेछन्, नेपाल पुगिसकेपछिबाट मेन त यो गैरे र गैरेको श्रीमतीलाई चाहिँ माला माल बनाउन थालेछन् परमेश्वरले। कस्तो अचम्म। अनि यो गैरेको जुन छ नि त्यहाँ सच्चाइमा जाने मान्छेहरू चाहिँ बिचरा गरिब गरिब, दीन दुखी, असहाय, पीडितहरू यसरी मुठीमा पैसा बटार्दै गैरेको झोलामा हालिदिँदै, पैसा बटार्दै गैरेको झोलामा हाल्दै गैरेको स्वास्नीको त्यो स्वर सुनेको छ त पिता परमेश्वरले गरिदिइसक्नु भएको छ, पिता परमेश्वरले दिइसक्नु भएको छ, तपाईँ धनी भइसक्नु भएको छ, तपाईँको सबै रोगहरू त्यो पिता परमेश्वरले लगिसक्नु भएको छ। सबैले भन्नुहोस् जय मसीह, जय मसीह। किन्छौँ खसी, खान्छौँ बसी बसी। कति आनन्द। धर्मको व्यापार गर्न कति सजिलो रहेछ, जता पनि व्यापार चकचकाचक चकचकाचक। तर यो इजरायल भन्ने देशमा चाहिँ दुखी पनि छन्, गरिब पनि छन्, असहाय पनि छन्, टुहुरा पनि छन्, रोगी पनि छन्, वृद्ध पनि छन्, सबै प्रकारका मान्छे छन्। पिता परमेश्वरको देशमा शान्ति कहिले पनि छैन। एक महिना अलिकति शान्ति भयो भने अर्को महिनाबाट युद्ध सुरु भइहाल्छ, हाहाकार छ, भागा भाग छ, खानलाई पनि पाउनु छैन समयमा, साइरन बजिहाल्यो, कुदिहाल्यो, ज्यान बचाउनको लागि बङ्करमा गएर यस्तोरी लुकेर बस्नुपर्छ है। त्यस्तो अवस्था छ इजरायलको। अब यो परमेश्वरको देशमा अस्पताल नै अस्पताल छन्, यहाँ कोही मान्छे ढुङ्गे छैनन्। नेपालमा जस्तो न माता छ यहाँ, न पिता छ यहाँ, न यहाँनिर चाहिँ के भन्छ यी परमेश्वरको राज्य फैलाउनु पर्छ भन्ने मान्छे छन्, न यहाँ क्रिस्चियन छन्, न क्रिस्चियन नै यहाँनिर यीशु मसीहमा मात्र जीवन छ, बाटो सत्य र जीवन यीशु मसीह मात्रै हुन् भनेर हिँड्ने औकात छ। यहाँ परमेश्वर मान्नेहरू बिचरा बुढाबुढीहरू यो अवस्थामा पुगिसके, ओछ्यानमा हगाइ छ, ओछ्यानमै मुताइ छ, जिउभरि घाउै घाउ छ, सुत्दा सुत्दा ढाडभरि घाउ निस्किसकेको छ। काल पर्खेर चाहिँ यिनीहरू चाहिँ यहाँनिर बसिरहेका छन्। यिनीहरूकै सेवा गर्नको लागि, यिनीहरूलाई नै स्याहार्नको लागि देश विदेशबाट केयर गिभरको रूपमा मान्छेहरू आएका छन्। म पनि त्यही कामको लागि आएको हुँ है। अब परमेश्वरको देशमा यस्तो अवस्था छ, तर नेपालमा परमेश्वर पुगेछ, भयानक भन्नाको साथै भइगयो भन्नाको साथै चट्ट रोग निकालेर लगिसक्नु भएको छ भन्नासाथ रोगै गायब हुने है। अनि धनीबाट के अरे गरिबबाट एक्कासी धनी बनाइदिने, परिवारमा सुख शान्ति ल्याइदिने, लोग्ने र स्वास्नीको कलह मिलाइदिने, झगडा मिलाइदिने, चिताको कुरा पुर्याइदिने त्यस्तो शक्तिशाली परमेश्वर नेपालमा पुगेछन्। त्यस्तो छ अवस्था, के भन्ने। अब यो दोष कसैलाई पनि छैन। दोष भनेको सबैभन्दा दोष दिने लायक मान्छे नेपालीहरू हुन्। त्यहाँ माथिबाट आइमाईहरू, पहिला पहिला आइमाईहरू चाहिँ श्रीमानको अर्डरमा बस्नुपर्छ हैन, घरको मूल मान्छेको अर्डरमा बस्नुपर्छ, नत्र आइमाई छाडा भयो भने आइमाईलाई सम्हाल्न गाह्रो हुन्छ है। अब देखेको उदाहरणको लागि म तपाईँहरूलाई भन्छु कि हैन, श्रीमान छ नि जतिवटा केटीसँग लागेर हिँडे पनि आफ्नो घर परिवार आफ्नो छोराछोरीलाई चाहिँ त्यो त्यागिहाल्न सक्दैन अरे के, सकभर त्यो लुकाएर त्यो गरौँ भन्ने सोच्छ अरे क्या। तर आइमाईहरू छाडा भएपछिबाट चाहिँ न छोरा हेर्छन् न छोरी हेर्छन्, न सासू ससुराको डर न समाजको डर, यिनीहरू खतम भएर निस्किन्छन् भन्थे। त्यस्तै नेपालको आइमाईहरूलाई त्यो के भन्छ फ्रिडम बढी भएको, अरू केही होइन। त्यो सच्चाइमा जाने आइमाईहरूका श्रीमानहरू पनि छन् होला नि त। एकचोटि श्रीमान, फेरि तपाईँहरूलाई म भनौँ, पौडेल, शर्मा, न्यौपाने सब छेत्री बाहुनहरू कलियुग, घोर कलियुग लागेछ। सबैभन्दा पहिला कलियुगमा बाहुन छेत्री बाहुनहरूको धर्म भ्रष्ट हुन्छ भन्थे है, भविष्य पुराणमा मैले पढेको, साँच्ची नै हो रहेछ। अहिले धर्म भ्रष्ट भएका जति छानी छानी हेर्नुहोस् छेत्री बाहुनहरू। अब यो मतवालीहरू जो छ यो सच्चाइमा जाने, अब बिचरा यिनीहरूलाई त्यस्तो धार्मिक ज्ञानै थाहा छैन। यिनीहरूलाई एउटा हातमा बाइबल दिइसकेपछिबाट सर्वस्व यही नै हो, यो बाहेक अरू केही नै छैन भन्छन्, किनकि उनीहरूले अरू केही पढेकै छैन है। त्यस्ता मान्छेहरू अहिले सच्चाइमा गए, त्यो ठिकै हो, किनभने उनीहरूलाई त धर्म सम्बन्धी ज्ञानै छैन। यी संस्कारी महिलाहरू है, जन्मेदेखिबाट घरमा पूजा आजा घन्टी बजाएर एउटा कुचो ठाडो पारेर राख्नु हुँदैन है, बढारेर फोहोर थुपार्नु हुँदैन भनेर त्यस्तो त्यो एउटा संस्कार सिकाएर संस्कारमा हुर्केका महिलाहरू, विशेष गरेर हिन्दू महिलाहरूको अवस्था देखेर म 3 छक पर 4 छक परेँ। मलाई यहाँ कमेन्ट गर्न आउने म्याक्सिमम् पनि न्यौपाने, पौडेल यस्तै यस्तै हुन्छ। जुन शास्त्र पढे पनि भइहाल्यो नि बहिनी, ज्ञान दिने शास्त्र भयो। ए भगवान्, सिधै बाइबल पढ न, बाइबलको ज्ञान पढ न। त्यहाँ त्यो छ नि गैरे र गैरे दम्पतिले त्यो बाइबल राम्रोसँग पढेको छैन क्या। बाइबलबाट राम्रा राम्रा भर्सहरू छ नि, राम्रा राम्रा भर्सहरू टक्क कपीमा लेख्ने अनि त्यो भर्स मात्र भनेको छ क्या।